सोधेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीले, यसको विचार कसरी डेभलप गर्ने, के गर्ने भनेर।
अँ
यसो हुन्छ नि कहिलेकाहीँ, त्यहाँ पनि आखिरमा काङ्ग्रेसमाबाट गएका पनि थुप्रै छन्, नयाँ पनि कुन हुन, यही गाउँघर यही समाजबाट हुर्केका मान्छे त हुन् नि होइन, मान्छे त हुन् नि।
तपाईँ हाम्रै मान्छे त हुन् नि। ए अँ
उनीहरूले एकपल्ट लामै मेरो चाहिँ 2-3 घन्टाको बैठक भएको थियो। अब विचार सिचार चाहिँदैन भने मैले, तपाईँहरू त्यो ट्र्यापमा नपर्नु होला, यही संविधान हाम्रो विचार हो भन्ने भइहाल्यो, किन चाहियो विचार?
त्यही भएर आजभोलि ए 72को संविधानै हाम्रो विचार हो भनिरहेका छन् उनीहरूले।
हो
हो, अधिकांश रास्वपाका उम्मेदवारहरूले विचार के भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रति प्रतिबद्ध छौँ, त्यो हो हाम्रो विचार।
यही होइन, त्योभन्दा ठुलो विचार के हुन्छ? त्यो होइन, त्योभन्दा ठुलो विचार के हुन्छ? यो विचार यो राष्ट्रको विचार हो होइन,
दुई पटकको संविधान सभाको विचार हो, नागरिकको विचार हो।
द्वितीय संविधान विचार हो।
अनि
यसलाई पार्लियामेन्टबाट 95%ले पास गरेको छ। अनि किन चाहियो नयाँ विचार? यही संविधानमा टेकेर समृद्ध र सुसम्पन्न नेपाल बनाउँछौँ र यही विचार हो। त्यसको चाहिँ प्रस्तावना मेरो विचार हो यो।
प्रचण्ड त हामीले ल्याएको विचार हो, हामीलाई भोट दिनु भन्छन् फेरि यो 72को संविधान।
है, उनीहरूले विचार अनुसारको व्यवहार भएन नि त। विचार अनुसारको व्यवहार भोलि अरूको भएन भने त्यो पनि जान्छ नि। मलाई लाग्छ अहिले मेनिफेस्टोमा कसैको पनि जरुरी छैन। के जरुरी छ मेनिफेस्टो?
उयो कुरा म हेर्दै थिएँ प्रचण्डहरूको त्यही कति लाखलाई रोजगारी, अनि त्यसपछि मोनोरेल, यस्तै यस्तै आर्थिक हब, अनि मेट्रो, अनि त्यसपछि 5 लाखलाई कति वर्षमा रोजगारी, 50,000 कतिलाई कति छुट, 5%मा चाहिँ ब्याज दर छुट, यस्तै यस्तै छ।
आज अहिले
यिनै हो।
होइन, त्यो यस्तो अब त्यो के हो भने त्यो भोट क्याच गर्ने, मान्छेलाई उल्लु बनाउने चाहिँ कुराहरू हो होइन।
अब महिलाहरूलाई 6 महिनाको सुत्केरीको बिदा दिने, क्यान्सर पाठेघर खस्नेहरूलाई चाहिँ विशेष निःशुल्क उपचार दिने, यस्तै यस्तै। यो त राज्यको नियमित काम होइन सबै, यो त सबै राज्यको नियमित काम हो।
वास्तवमा यस्तो छ क्या, राज्यले चाहिँ दिने कुराहरू जब धेरै गर्छ नि तब तिनीहरूले झुट बोल्दैछ भन्ने कुरा बुझिहाले हुन्छ। अहिले अब दिइरहेको हेर्नु न, स्वास्थ्य बिमा पनि चाहिँ के छ भन्दा विथड्र गर्नु पर्यो। अब मलाई लाग्छ के छ भने वृद्ध भत्ता पनि विथड्र गर्नुपर्छ होइन। कसरी चाहिँ तपाईँको पर्सलाई चाहिँ पावरफुल बनाउने, तपाईँको ढुकुटीलाई चाहिँ उत्पादन गरेर बढाउने, राज्यले चाहिँ त्यो वातावरण बनाइदिनु पर्यो नि।
सँग
राज्यले चाहिँ होइन, राज्यले चाहिँ म यो दिन्छु त्यो दिन्छु भनेर चाहिँ त्यही दिन्छु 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 भनेर चाहिँ समाजवाद ध्वस्त भएको होइन रुसमा। दिने चाहिँ नसक्ने, बाचा गर्ने। आज के हो, आज नेताहरूको हो, आज किन केपी ओलीको बोलीमा कसैले भरोसा विश्वास गरिरहेका छैनन्?
विश्वासै गर्दैन,
किन प्रचण्डजीको बोली विश्वासयोग्य छैन?
विश्वासै गर्दैन।
किन छैन भने यिनीहरूले अवसर पाएर पनि त्यो विश्वासयोग्य व्यवहार गरेनन्।
तिनीहरू 4 घन्टा बोल।